एक प्रेरणादायी कथा जसले तपाईलाई शान्ति र संयमको शक्ति सिकाउनेछ। हामी प्राय अरूको नकारात्मकताको शिकार हुन्छौं, तर के हुन्छ यदि हामीले त्यसलाई स्वीकार नगर्ने निर्णय लिन्छौं भने? भगवान बुद्धको यो कथा तपाईलाई देखाउनेछ कि कसरी शान्त मनले कुनै पनि क्रोधलाई जित्न सक्छ। यदि तपाईले यस्तो ज्ञानगर्भी कथा मनपर्छ भने कृपया the Steps of Hope युट्युब च्यानललाई लाईक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईको समर्थनले हामीलाई अझ प्रेरणादायी सामग्री ल्याउने मद्दत गर्नेछ। अब कथा सुरु गरौँ। यो कथा हो बुद्ध र रिसाएको मानिस। एक दिन भगवान बुद्ध आफ्ना शिष्यहरूसँग गाउँ हुँदै हिँडिरहेका थिए। बाटोमा एकजना क्रोधित मानिसले उनीहरूलाई रोक्यो। उसको अनुहार क्रोधले रातो भएको थियो। उसले बुद्धका उपदेशहरूबारे धेरै कुरा सुनेको थियो, तर ऊ सन्तुष्ट चाहिँ थिएन। रिसले भरिएर उसले ठूलो स्वरमा भन्यो, तिमी को हौ अरूलाई सिकाउने? तिमी केवल एक ढोंगी हौ। तिमीले मानिसहरूलाई गलत बाटोमा लगिरहेको छौ। उसको कुरा सुनेर बुद्धले कुनै प्रतिक्रिया जनाएनन्। न त उनको अनुहारमा कुनै चिन्ता देखियो, न कुनै रिस। बरु उनी पूर्ववत शान्त र स्थिर देखिन्थे। उनले मुस्कुराउँदै सोधे, मित्र, यदि कसैले तिमीलाई कुनै उपहार दिन्छ तर तिमीले त्यो उपहार अस्वीकार गर्छौ भने त्यो उपहार कसको हुन्छ? क्रोधित मानिस अचम्म पर्यो। उसले केही बेर सोच्यो र भन्यो, यदि मैले उपहार लिइनँ भने त्यो त जसले दिएको हो उसैको रहन्छ। बुद्ध मुस्कुराउँदै भने, ठिक त्यस्तै यदि तिमीले मलाई तिम्रो रिस उपहार स्वरूप दिन खोज्दैछौ तर म त्यसलाई ग्रहण गर्दिनँ भने त्यो रिस तिम्रै रहन्छ। त्यसैले मलाई कुनै असर गर्दैन। बरु तिमी नै तिम्रो क्रोधको भरमा थिचिन्छौ, जल्छौ, दुखी हुन्छौ। बुद्धका यी कोमल तर गहन शब्दहरूले त्यो मानिसलाई झस्काइदियो। उसले महसुस गर्यो कि उसको रिस बुद्धलाई चोट पुर्याइरहेको छैन, बरु आफैलाई जलाइरहेको छ। केही बेर अडिएर उसले बुद्धलाई हेऱ्यो। उसको आँखा खुल्न थाल्यो। बुद्धको शान्त अनुहारमा कुनै घृणा थिएन, कुनै प्रतिक्रिया थिएन, थियो त केवल करुणा। उसको क्रोध बिस्तारै पग्लन थाल्यो। उसको स्वर मधुर भयो। ऊ बुद्धका चरणमा झुक्दै भन्यो, म गलत थिएँ, कृपया मलाई मार्ग देखाइदिनुहोस्। बुद्ध मुस्कुराए। उनीभित्र कुनै घमण्ड थिएन, कुनै अहंकार थिएन। उनले प्रेमपूर्वक भने, शान्ति बाहिर खोज्नु पर्दैन, तिमीले यो आफ्नै भित्र पाउन सक्छौ। जब तिमीले रिस, ईर्ष्या, घृणालाई त्याग्छौ। त्यो दिनदेखि तिमी मानिसले बुद्धका उपदेशहरू मनन गर्न थाले र उनको जीवनमा नयाँ उज्यालो फैलियो। रिस पनि उपहार जस्तै हो। यदि तिमीले स्वीकार गरेनौ भने त्यो दिने व्यक्तिसँगै रहन्छ। जब हामी नकारात्मकतालाई आत्मसात गर्दैनौँ भने तब मात्र हाम्रो वास्तविक शान्ति प्राप्त गर्न सक्छौँ।